अर्काको देशमा आएर यस्तो गलत काम नगर्नुस् नेपाली दिदीबहिनीहरू। म तपाईहरुको अगाडि हात जोड्न चाहन्छु, तपाईहरुले गरेको गलत कामको सजाय तपाईको बच्चाले भोग्नुपर्छ। त्यसैले बेलैमा विचार गरौँ। यो पछाडि देखेको दृश्य छ नि, यो दृश्य हो दिल्लीको। दिल्लीमा एकजना नेपाली महिलाले घरमा श्रीमान हुँदाहुँदै परपुरुषसँग लागेपछि उनको श्रीमानले रङ्गे हात फेला पारेका छन्। उनले रङ्गे हात फेला पारेर हाँसी खुसीले जोसँग बसेको भेटाएको थिए आफ्नो श्रीमती, त्यसैलाई आफ्नो श्रीमतीको हात दिँदै भन्छन् उनले, तिमीहरू खुसी हुनु, मलाई जारी पनि चाहिएन भन्दै उनले आफ्नो श्रीमतीको हात परपुरुषको हातमा जोडिदिएका छन्।
खुसी छौ न? सब भन्नु पर्यो त। ए खुसी छौ कि नै? ए तँ खुसी है कि नै? म खुसी। बास बास। खुसी छौ कि नै? एकदम। केही दुःख दाखी? दुःख दाखी छ मनमा थियो कसुर? यो अहिले केही हुँदैन, म भनिरहेको म दुश्मनी पनि लिँदैन। बास। गाडी पनि लिँदैन, गाडी पनि लिँदैन, दुश्मनी लिँदैन, गहना पनि लिँदैन। ओ क्यामेरा हरायो कुरा आइसकेन बाटी यार मजाक नगर न यार त्यसो। गहना लिँदैन। बस त्यति भएपछि भयो। ए तमी बिहा मु बिहा त्यो हुँदैन। चलो त बिदाई गरिदिनु हामीले आफ्नो तर्फबाट। टिको नलागाइ म प्रमाण छँदैछ। टिको चाहियो। के लाउनु ल्याउने हो त अहिले? ए बिचरा रातो त राम्रो टिको चाहियो। गरम त, गरम त, गरम त। खुसी छौ कि नै? एकदम।
त्यत्तिकै छोरा मान्छेलाई मर्द भनिएको रहेन रहेछ। यो भिडियो हेरिसकेपछि स्पष्ट तरिकाले तपाईहरुले पनि बुझ्न सक्नुहुनेछ, त्यत्तिकै छोरा मान्छेलाई मर्द भनिएको होइन रहेछ भनेर। आफ्नो श्रीमतीको हात परपुरुषलाई दिँदै भन्छन्, मलाई तिमीहरूबाट जारी पनि चाहिएन, तिमीहरू हाँसी खुसी रहनु भनेर। मनमा जति पीडा भए पनि उनले देखावटीमा सही तरिकाले, राम्रै तरिकाले आफ्नो श्रीमतीलाई बिदाई गरेका छन्। तपाईहरु के भन्न चाहनुहुन्छ उहाँलाई र उहाँको श्रीमतीलाई? मनमा लागेका कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। तर म एउटा कुरा सबैलाई भन्न चाहन्छु, यदि मन मिल्दैन भने त्यो व्यक्तिसँग विवाह गर्दै नगर्नुहोस्। यदि बाइचान्स विवाह भइहाल्यो भने पनि तपाईहरुको मन मिल्दैन भने बच्चा बच्ची हुनुभन्दा अगाडि नै टाढिनुहोस्। बच्चा बच्ची भइसकेपछि अलग हुँदै नहुनुहोस्। अलग हुनुभयो भने तपाईहरुले गरेको डिसिजनले गर्दा तपाईको बच्चा बच्चीको भविष्य डामाडोल हुन्छ, तपाईहरुको बच्चा बच्चीको भविष्य अन्धकार हुन्छ। त्यसैले बेलैमा होस पुर्याउँ। हामी परदेशमा कमाउन आएको, दुई छाक तार्नलाई आएको, यहाँ मोज मस्ती गर्नलाई आएको होइन। त्यसैले सबै नेपाली दिदीबहिनीहरूलाई म हात जोडेर भन्न चाहन्छु, तपाईहरुले पनि यस्तो गल्ती नगरिदिनु होला।